कठिन समयमा प्रेरित रहने शक्तिशाली उपाय। जीवनमा कहिलेकाहीँ यस्ता दिनहरू आउँछन् जब सबै गाह्रो महसुस हुन्छ। चुनौतीहरूले हाम्रो आत्मबललाई कमजोर बनाउन सक्छन् र हामीलाई थकित र निराश बनाउँछन्। तर सफल हुनेहरू जोसुकैले पनि यस्ता कठिनाइहरूलाई पार गर्दै अघि बढ्न सक्नुपर्छ। कठिन समयमा पनि आफ्नो मनोबल कसरी उच्च राख्ने र प्रेरित रहने भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। आज हामी त्यही कुरा छलफल गर्दैछौँ, कसरी कठिनाइमा पनि आफ्नो प्रेरणा गुमाउनु हुँदैन र कसरी तपाईँ निरन्तर अघि बढिरहन सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले आफूलाई सोध्नुपर्छ, तपाईँ किन यो यात्रा गरिरहनु भएको छ? तपाईँले यो काम किन सुरु गर्नुभएको हो? यो प्रश्नको उत्तरले तपाईँलाई सही दिशामा राख्न मद्दत गर्छ। जब तपाईँले आफ्नो किन भन्ने प्रश्न पत्ता लगाउनुभयो, तपाईँलाई संसारको कुनै चुनौतीले पनि रोक्न सक्दैन। उदाहरणका लागि, यदि तपाईँले आफ्नो स्वास्थ्य राम्रो बनाउन यात्रा सुरु गर्नुभएको छ भने त्यो सोच्नुहोस्, स्वस्थ जीवन कतिको महत्त्वपूर्ण छ। त्यसले तपाईँलाई कठिन समयमा पनि अघि बढ्न प्रेरित गर्छ। आफ्नो सफलताको दृश्य कल्पना गर्नुहोस्। कठिन समय आए पनि आफ्नो सफलताको पललाई दिमागमा राख्नुहोस्। त्यो दिनको कल्पना गर्नुहोस् जब तपाईँले सबै समस्या पार गर्दै आफ्नो लक्ष्य हासिल गर्नुभएको छ। त्यो सोच्दा तपाईँलाई अहिलेको समस्याहरू साना लाग्न थाल्छन्। सफलताको दृश्यले तपाईँलाई सधैँ ऊर्जा दिन्छ। कुनै पनि सानो सफलता ठूलो महत्त्व राख्छ। सानो उपलब्धि पनि उत्साहको स्रोत हुन सक्छ। यदि तपाईँले हरेक दिन एउटा सानो काम पुरा गर्नुभयो भने त्यो तपाईँलाई अर्को ठूलो कदम उठाउन ऊर्जा दिन्छ। हरेक सानो प्रगति नै ठूला सफलताको बाटो हो। दिनदिनैको साना उपलब्धिहरूले नै ठूलो सफलता ल्याउँछ। अर्को महत्त्वपूर्ण कुरा, तपाईँको सोचाइलाई सकारात्मक बनाउनुहोस्। जब तपाईँ कठिन समयमा हुनुहुन्छ, नकारात्मक सोचाइले तपाईँलाई रोक्न सक्छ। तर तपाईँले नकारात्मक सोच राख्नुभयो भने तपाईँ चुनौतीलाई अवसरमा बदल्न सक्नुहुन्छ। तर तपाईँले सकारात्मक सोच राख्नुभयो भने तपाईँ चुनौतीलाई अवसरमा बदल्न सक्नुहुन्छ। सकारात्मक सोचले तपाईँलाई बलियो बनाउँछ। जब तपाईँ आफ्नो सोचलाई सकारात्मक बनाउनुहुन्छ, कठिनाइले तपाईँलाई कहिले रोक्न सक्दैन। अनुशासन भनेको सफलताको ठूलो आधार हो। प्रेरणा क्षणिक हो, तर अनुशासन स्थायी हो। तपाईँलाई प्रेरणाको अभाव भए पनि अनुशासनले तपाईँलाई सही मार्गमा राख्छ। जब तपाईँ आफ्नो कामलाई अनुशासनमा राख्न सक्नुहुन्छ, तपाईँ हरेक दिन अघि बढ्न सक्नुहुन्छ। सफल हुन चाहने व्यक्तिले अनुशासनलाई सधैँ पालना गर्नुपर्छ। सकारात्मक वातावरणमा रहनुहोस्। तपाईँको वरिपरिका मानिसहरू सकारात्मक हुने हो भने तपाईँलाई थप प्रेरणा मिल्छ। आफ्नो वरिपरिका मानिसहरूलाई हेरौँ, के उनीहरू तपाईँलाई ऊर्जा दिन्छन् वा थकित बनाउँछन्? सकारात्मक मानिसहरूसँगै बस्दा तपाईँ ऊर्जावान रहनुहुन्छ। सकारात्मक वातावरणले तपाईँलाई अगाडि बढ्न सधैँ सहयोग गर्छ। समयको सही व्यवस्थापन गर्नु अत्यन्त महत्त्वपूर्ण छ। समय नै सबैभन्दा ठूलो सम्पत्ति हो। तपाईँले समयलाई सही तरिकाले उपयोग गर्नुभयो भने हरेक चुनौतीलाई सजिलै पार गर्न सक्नुहुन्छ। दिनको तालिका बनाएर त्यसलाई पालना गर्नुहोस्। यसले तपाईँलाई हरेक दिन प्रगति गर्न मद्दत गर्छ। स्वास्थ्यलाई पनि प्राथमिकता दिनुहोस्। तपाईँको शारीरिक र मानसिक स्वास्थ्य सधैँ पहिलो हो। यदि तपाईँ स्वस्थ हुनुहुन्न भने तपाईँले आफ्नो मनोबल उच्च राख्न सक्नुहुन्न। नियमित व्यायाम, ध्यान र राम्रो खानपानले तपाईँलाई स्वस्थ राख्छ। जब तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँलाई हरेक चुनौती सानो लाग्छ। असफलताबाट पनि प्रेरणा लिन सकिन्छ। असफलता भनेको पाठ हो। हरेक पटक असफल हुँदा तपाईँले के गल्ती गर्नुभयो भनेर बुझ्नुपर्छ र त्यसबाट सिकेर अघि बढ्नुपर्छ। असफलताले तपाईँलाई अझ बलियो बनाउँछ। सफल व्यक्तिहरूले धेरै पटक असफलता सामना गरेका हुन्छन्, तर उनीहरू कहिल्यै हार मान्दैनन्। असफलता भनेको एउटा नयाँ सुरुवात हो। आफ्नो प्रगति ट्र्याक गर्नुहोस्। हरेक दिनको सानो सानो प्रगतिले तपाईँलाई अझै प्रेरित राख्न सक्छ। तपाईँले कति टाढा आइपुग्नुभयो र तपाईँले अझै कति गर्न बाँकी छ भन्ने कुरा बुझ्दा तपाईँले आफ्नो यात्रा अझै प्रगाढ बनाउनुहुन्छ। आफ्नो प्रगति देख्दा तपाईँले आफ्नो मेहनतको परिणाम महसुस गर्न सक्नुहुन्छ। सबैभन्दा ठूलो कुरा हो हार नमान्नु। कहिले पनि हार मान्ने सोच राख्नु हुँदैन। जीवनका चुनौतीहरू तपाईँलाई तल झुकाउन होइन, तपाईँलाई अझ बलियो बनाउन आएका हुन्। जब तपाईँले हार मान्न लाग्नुभयो भने त्यो सोच्नुहोस्, तपाईले कहाँबाट यात्रा सुरु गर्नुभयो र अहिले कहाँ आइपुग्नु भएको छ। तपाईको यात्रा कठिन भए पनि सफलता सधैँ सम्भव छ। जीवनमा चुनौतीहरू आउँछन्, तर तपाईले आफ्नो मनोबल कहिले गुमाउनु हुँदैन। कठिन समयमा पनि आफ्नो उद्देश्यमा दृढ रहनुहोस्। हरेक कठिनाइले तपाईलाई अझ बलियो बनाउँछ। तपाईले हरेक कठिनाइलाई अवसरको रूपमा लिइरहनुभयो भने तपाईले ठूलो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई थाहा छ, तपाईभित्र असीमित शक्ति छ। हरेक कठिनाइको सामना गर्ने क्षमता तपाईभित्र छ। तपाईको मनोबल उच्च राख्नुहोस् र हरेक चुनौतीलाई जित्न तयार रहनुहोस्। जीवनमा कठिनाइहरू तपाईलाई सशक्त बनाउँछन् र ती कठिनाइलाई पार गर्दा तपाई आफ्नो जीवनमा सच्चा सफलता प्राप्त गर्न सक्नुहुन्छ।